म कुन्जङ शेर्पा, प्रेसिडेन्ट, हामी इलेक्टेड हौँ र 2022मा हामीहरू इलेक्सन भएको थियो। त्यस इलेक्सनमा हामी चुनावमा जितेर चाहिँ हामी आज यस सिक्किम टिचर एसोसिएसनमा हामी सङ्गठनमा जोडिएका छौँ। र आजसम्मको यो 47औँ यो स्थापना दिवस किन आज मात्र मनाएको भन्ने क्रममा म एक दुई शब्द राख्न चाहन्छु। बिचको अन्तरालमा कसैले पनि यो विषयमा थाहा नभएको हुनसक्छ कि यो स्थापना दिवस पनि हामीले मनाउन सक्छ भन्ने यो विषयमा याद नहुन सक्छ। र हामीले चाहिँ यसपालि यो स्थापना दिवसको विषयमा चाहिँ कसरी चाल पायौँ भने चाहिँ हामीले डकुमेन्टेसन, पुरानो डकुमेन्टेसनको कारणले गर्दाखेरि चाहिँ जुन समयको 1978कै डकुमेन्ट्सहरू चाहिँ हाम्रो संस्थामा थियो, त्यसलाई हामीले अथेन्टिकेट गर्नुको लागि कोर्टबाट हामीले यस डकुमेन्ट्सलाई अथेन्टिकेट गरेँ र आजसम्म पनि पलमान सुब्बाकै प्रेसिडेन्टसिपमा चाहिँ यो संस्था थियो। अनि त्यस पछाडि उहाँ जीवित नै हुनुहुन्थ्यो। हामी संस्थाका सदस्यहरू, म लगायत सबै सम्पूर्ण संस्थाका सदस्यहरूसँग उहाँलाई भेट्न गयौँ र उहाँसँग भेटेर यो विषयमा, संस्थाको विषयमा कुराकानी गऱ्यौँ र कुराकानी गरेको बापत अब तपाईँहरूले यो संस्थालाई सञ्चालन गर्नुपर्छ, डकुमेन्ट्स त मेरोमा छ, कागजात सबै मेरोमा छ, तिमीहरूले लगेर यो काम गर्नु, संस्थालाई बलियो बनाउनु भन्नुभयो उहाँले। त्यसरी नै हामीले फर्मालिटिज पुरा गऱ्यौँ र उहाँकोबाट ह्यान्डिङ र टेकिङ, ह्यान्डिङ टेकिङ गरेर चाहिँ अनि मेरो नाममा अहिले यो जुन चाहिँ सिक्किम टिचर एसोसिएसनको चाहिँ प्रेसिडेन्ट चाहिँ मेरो नाममा छ। अहिले हामीले उहाँकोबाट हस्तान्तरण गरेर हामीले यो माथि ल डिपार्टमा पनि हामीले यो रेजिस्ट्रेसन गरिसक्यौँ। त्यस बापत हामीलाई याद भयो कि 1978को 21 तारिक अप्रेलको दिन चाहिँ यो संस्था रेजिस्ट्रेसन भएको रहेछ। अनि यसपालि हामीले यो डकुमेन्ट्सहरू अथेन्टिकेट गर्दाखेरि चाहिँ हामीले सोच्यौँ कि अब यो वर्षगाँठ हामीले गन्ती गरेर आयो भने त यो 47 वर्ष पुगेको रहेछ र 47 वर्षको हामीले वर्षगाँठ हामीले मनाउँ, स्थापना दिवस हामीले मनाउँ भन्ने एउटा के अरे संस्थामा हामीले त्यसरी मिटिङ गऱ्यौँ र सभा राख्यौँ र त्यसमा पारित भएर चाहिँ हामीले यो 47औँ स्थापना दिवसमा चाहिँ हामीले जो फाउन्डर मेम्बर्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले सम्मान जनाउने कार्यक्रम गरौँ भन्ने हामीले सबै सरसल्लाहको साथ आज हामीले यो 47औँ यो स्थापना दिवस मनाएका हौँ। हजुर, अब यो जुन चाहिँ ट्रान्सफर भन्ने विषय चाहिँ एउटा गहन विषय हो। अनि यो ट्रान्सफर हुनुको लागि आजसम्म कुनै ट्रान्सफर पोलिसी बनिएको छैन र हामी पनि चाहन्छौँ कि ट्रान्सफर पोलिसीकै माध्यमबाट टिचरहरूलाई सर्भ गरोस् भन्ने हाम्रो पनि ठुलो सोच हो। किनकि एउटा पोलिसी बन्यो, व्यवस्था बन्यो भने सबै कुरो लाइनमा आउँछ। व्यवस्था बनिसकेपछि कोही पनि त्यो व्यवस्थादेखि बाहिर जानु सक्दैन, ट्र्याक भनिन्छ, त्यो लाइनमा हिँड्नु सकिन्छ। र यो पोलिसी बनेको बापत सरकारलाई पनि सजिलो हुन्छ कि उहाँले बोल्ने मौका पाउँछ अनि डिपार्टमेन्टलाई पनि, विभागलाई पनि यो सजिलो भएर जान्छ कि उहाँले पनि मौका पाउँछ कि यो पोलिसीभित्र देखि बाहिरको उहाँले पनि यो कुरालाई माथि सञ्चालन उयोमा ल्याउनु सक्दैन। त्यसले गर्दाखेरि ट्रान्सफर पोलिसी चाहिँ बनिएको राम्रो हो र यो ट्रान्सफर पोलिसी चाहिँ अब हाम्रो संस्थाले पनि चाहेको कुरो हो र हामी विभागसँग, सरकारसँग पनि हाम्रो के अरे यो संस्थाको पक्षबाट यो अनुरोध गर्न चाहन्छौँ। यो एउटा निवेदन हो कि चाँडै नै यो ट्रान्सफर पोलिसी पनि बनाइदिनु भयो भने शिक्षक शिक्षिकाको लागि यो बहुतै राम्रो भएर जान्छ। र अर्को कुरा तपाईँहरूले सोधिहाल्नुभयो यो डेपुटेसनको विषयमा। अब कुरा आउँछ के हो भने कुनै पनि कार्यक्रम गर्दाखेरि चाहिँ हामीलाई एउटा पोलिसीको जरुरत, व्यवस्था हुनुपर्यो, व्यवस्थाको जरुरत हुन्छ। अनि त्यो व्यवस्थाभित्र हामीले बसेर काम गर्यो भने सबै कुरोको एउटा डिसिप्लिन, अनुशासन भन्ने कुरा झल्किन्छ त्यहाँ। त्यसले गर्दाखेरि चाहिँ यो डेपुटेसन भन्ने हामीले नगर्नु भन्ने कुरो होइन, हामी गर्नुपर्छ। हाम्रो शिक्षकहरू पनि डेपुटेसनमा जानु सक्छ, जानु पाउँछ, तर एउटा त्यसलाई पनि एउटा पोलिसी बनाएर व्यवस्थित प्रकारले चाहिँ हाम्रो टिचरहरूलाई पनि सरकारले लगिदिनु भयो भने हाम्रो जति पनि शिक्षक शिक्षिकाको माझमा कुनै प्रकारको त्यस्तो खालको यो फल्ना गयो ढिस्का गयो भन्ने खालको त्यो एकअर्कामा त्यो चर्चा नहुने क्रिया चाहिँ अब बन्द हुन्छ। र त्यसले गर्दाखेरि म यो डेपुटेसनको विषयमा यो विरोध गरेको होइन, मैले हाम्रो संस्थाले।
विरोध पटक्क गरेको होइन, तर संस्थाले चाहन्छ कि एउटा डेपुटेसनको पनि यो एउटा पोलिसी बनाइदिया जाओस् भन्ने एउटा हामीले यो राख्न खोजेको हो।